मन पनि चोरेछन्, दूध र दही चोरेर मटका सबै फोरेछन्। दूध र दही चोरेर मटका सबै फोरेछन्। बजाउन कृष्ण बाँसुरी, बंसीको धुनमा नाच्छ मन। बजाउन कृष्ण बाँसुरी, बंसीको धुनमा नाच्छ मन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। मयूर पङ्ख मुकुटमा, कम्मरमा पटुकी कसेर। मयूर पङ्ख मुकुटमा, कम्मरमा पटुकी कसेर। बजाउन कृष्ण बाँसुरी आउनेछौँ हामी दौडेर। बजाउन कृष्ण बाँसुरी आउनेछौँ हामी दौडेर। बजाउन कृष्ण बाँसुरी, बंसीको धुनमा नाच्छ मन। बजाउन कृष्ण बाँसुरी, बंसीको धुनमा नाच्छ मन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। त्यो मिठो बंसी सुनेर वृन्दावन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। जान मन लाग्छ वृन्दावन। जान मन लाग्छ वृन्दावन।
भक्तवत्सल भगवानको अगाडि अत्यन्त सुन्दर स्वरूप छ, पराक्रमी अनुहार छ। परब्रह्म परमात्मा जब यसरी बढ्दै बढ्दै 8 वर्षको अवस्थाको हुनुभयो, यस अवस्थामा कश्यप ऋषिले आफ्नो पुत्र वामनको व्रतबन्ध आदि गरेका कर्महरूलाई गर्न लाग्नुभयो। जब भगवानको व्रतबन्ध कर्म, व्रतबन्ध संस्कार अगाडि बढ्न लाग्यो, यस अवस्थामा व्रतबन्धमा प्रत्येक व्यक्तिहरूले आफ्ना साथमा रहेका पदार्थहरू भेट गर्दैछन् भगवान। उपहार स्वरूप हाम्रो पूर्वीय दर्शन, हामी वैदिक सनातन धर्मावलम्बीहरूको सबैभन्दा पवित्र संस्कार व्रतबन्ध संस्कार रहेको छ। यो व्रतबन्धलाई उपनयन पनि भनेर बताइन्छ। उप भनेको तेस्रो, नयन भनेको आँखा। हाम्रा दुईवटा आँखा जन्मिँदा लिएर आएका छौँ र तेस्रो आँखा संस्कारद्वारा ज्ञानको आँखा प्राप्त गर्ने दिन भएका कारणले गर्दा यो संस्कारलाई उपनयन भनेर बताइन्छ। गुरुद्वारा अभिमन्त्रित गरिएको दिव्य जनै, जो पवित्र जनैलाई धारण गरेर अनि गायत्रीको जपका निमित्त मन्त्र प्राप्त गर्ने, भगवान सूर्यलाई अर्घ्य दिने, पितृहरूलाई तर्पणादि कर्महरू गर्ने सम्मका संस्कारले युक्त भएको यो व्रतबन्धको संस्कार अत्यन्त महान छ यो संस्कार। अनि आज त हामी व्रतबन्ध कर्म गर्छौँ, धेरै खर्च गरेर व्रतबन्ध गर्यौँ। व्रतबन्ध गरेर जनै लगाइदिइसकेर यसो अभिषेक केही गरिसकेको हुँदैन। अघि जब स्नान गर्ने बेला हुन्छ, जनै खोलेर बटुक कुदिरहेको हुन्छ। संस्कार, यो हाम्रो संस्कार मध्येको सर्वोत्कृष्ट संस्कार व्रतबन्ध संस्कार। यदि क्षौरादि कर्म गरेको छैन भने मन्त्रहरूले युक्त भएर विधिपूर्वक गरिएको संस्कार, यो संस्कारलाई हामीले आज अत्यन्त कारणले गर्दा ब्राह्मणहरूलाई विशेष गरेर 8 वर्षभित्रमा व्रतबन्ध गर्नुपर्दछ भनेर बताइन्छ। 8 वर्षमा व्रतबन्ध गर्नका निमित्त कुनै प्रकारको साइत हेर्नु पर्दैन भनेर बताइन्छ। व्रतबन्धको लागि हामी भन्छौँ, फलानु कुरा जुरेन, खै के भएन भन्छौँ, तर यदि ब्राह्मण छ, 8 वर्षमा व्रतबन्ध गर्दैछ भने उसका निमित्त साइत जुराइराख्नुपर्ने आवश्यकता नै पर्दैन। क्षत्रियहरूले 12 वर्षमा व्रतबन्ध गर्दा साइत जुराइराख्नुपर्ने आवश्यकता पर्दैन भनेर बताइन्छ। वैश्यहरूले 16 वर्षसम्ममा व्रतबन्ध गर्दा चुराउनु पर्दैन। त्यहाँदेखि उता यदि व्रतबन्ध गर्नु पर्यो भने चैत्र महिनामा व्रतबन्ध गर्ने केही ग्रहले बाधा गर्दैन भनेर बताइन्छ। शास्त्रीय कुराहरू अनेक प्रकारका रहेका छन्। त्यति धेरै खर्च गर्छौँ हामी, व्रतबन्ध गर्छौँ, संस्कार गर्छौँ। अनि जब मन्त्र सुनाउने बेला भयो, मन्त्र सुनाउँदा भरिसके पिताले सुनाउने भन्छौँ अनि मन्त्र सुनाइरहेका हुन्छौँ। बिचरा पितालाई नै मन्त्र आउँदैन, उसले के सुनाउँछ होला, विचार गर्नु। पिताजी म मन्त्र सुनाइहाल्छु नि भनेर जान चाहिँ जान्छ, आखिरीमा घुम्टो उडाएर कसैले नसुन्ने गरी सुनाउने हो होइन। कसलाई थाहा हुन्छ र भन्छ मन्त्र सुनाउँछ, तर यो सामान्य संस्कार होइन। यो त हाम्रो जुन वैदिक सनातन धर्मभित्रको सबैभन्दा उत्कृष्ट संस्कार हो। यो व्रतबन्ध संस्कार गरे पश्चात व्यक्ति मन्त्र जपको अधिकारी हुन सक्दछ, नभए त्यहाँभन्दा अगाडि मन्त्रलाई जप गर्ने त्यो अधिकार प्राप्त हुँदैन। अन्य जति पनि पितृहरूको तर्पण गर्ने समावर्तन नाम गरेको जुन संस्कार छ, त्यहाँ गएर पितृलाई तर्पण गरिन्छ। त्यस कारणले गर्दा संसारमा माता पिता जीवित हुँदाको अवस्थामा यदि काका काकी कसैको मृत्यु भयो अनि उनीहरूको अन्त्येष्टि कर्म गरिदिनेवाला व्यक्ति छैन भने त्यो व्रतबन्धले युक्त भएको माता पिता जीवितै भएको व्यक्तिले पनि बताउनेछ। तर हामीले जब जनै लगाउँछौँ समय लाग्छ, त्योभन्दा बढी समय लाग्ने गरेका अन्य संस्कार व्रतबन्धका दिन गरिने संस्कारहरू छन्। यी सबै संस्कारहरूलाई लो छिटो न गुरु छिटो भन्दा भन्दै त्यत्तिकै छोडिएर अगाडि बढिरहेका छन्। त्यस कारणले गर्दा संस्कार जे कर्म गर्दैछौँ त्यो कर्मलाई सही तरिकाले गऱ्यौँ र त्यो संस्कारले युक्त भइसके पश्चात कम्तीमा अरू केही गर्न सकिएन भने पनि गायत्री मन्त्रको नित्य जप मात्र गर्यो भने पनि त्यो व्यक्तिको वाक सिद्धि हुन्छ भनेर बताइन्छ। यसको वाक सिद्धि हुन्छ, जे बोल्दछ त्यो बोलेका कुराहरू पुग्ने गर्दछ। त्यस कारणले गर्दा यो संस्कारमा अत्यन्त ठुलो संस्कारको महत्त्व रहेको छ। व्रतबन्धको संस्कार आज भगवानको व्रतबन्ध भइरहेको छ। भगवान वामन व्रतबन्धका निमित्त योग्य बन्नुभएको छ। आज 8 वर्षको हुनुभयो। व्रतबन्धमा कसले के के दिनु पर्दो रहेछ यसको बारेमा पनि यहाँ बताइएको छ। बृहस्पति ब्रह्मसूत्रं मेखलां कश्यपो ददात्। लगाइन्छ बटुकलाई, त्यो मेखला लगाइदिने काम भगवानका पिता कश्यपले गर्दै हुनुहुन्छ। पिताजीले आफ्नो पुत्रको व्रतबन्धमा मेखला लगाइदिनु पर्दो रहेछ। यो कुरालाई हामी यी सामान्य कुराहरूलाई जान्नु पर्दछ। मेखला लगाउने काम पिताको हो र जसरी मेखला लाउनका निमित्त पिता अनिवार्य आवश्यक पर्दछ, त्यसरी नै भिक्षा दान गर्नका निमित्त माताको आवश्यकता पर्दछ। त्यस कारणले गर्दा सबैभन्दा पहिलो भिक्षादान आमाबाट ग्रहण गर्नुपर्दछ भनेर बताइन्छ। भिक्षा ग्रहण गर्दा सबैभन्दा पहिलोपल्ट आमासँग भिक्षा लिने अनि अन्य व्यक्तिले मेखला प्रदान गर्नुभयो, त्यो प्रदान गर्नुभयो। माता अदितिले कोपिन भनेको लगोटी प्रदान गर्नुभयो। पिताले मेखला प्रदान गर्ने, माताले लगोटी प्रदान गर्नुपर्दो रहेछ। मापे नै आउन थालिसकेको छ। त्यस कारणले गर्दा माथिको वस्त्र पिताले लगाइदिँदै हुनुहुन्छ, तलको वस्त्र माताले लगाइदिँदै हुनुहुन्छ। आकाशले छाता प्रदान गर्नुभयो, वेदगर्भ भनेको ब्रह्माजीले कमण्डलो प्रदान गर्नुभयो, सप्तर्षिहरूले कुश प्रदान गर्नुभयो, भगवती सरस्वतीले अक्षमाला प्रदान गर्नुभयो अनि कुबेरले भिक्षापात्र प्रदान गर्नुभयो। र जब भिक्षा दिने बेला भयो, साक्षात भगवती माता अदिति भिक्षा प्रदान गर्दै हुनुहुन्छ। आफ्नो पुत्रलाई जब भिक्षा, मैले त हजुरकै निमित्त अलि धेरै लिएर जानुहोस् भनेको मात्र हो। आजसम्म कुनै पनि व्यक्ति, कुनै पनि भिक्षु, कुनै पनि माग्नेवाला व्यक्ति मेरो सामुमा आएर खाली हात कहिले पनि फर्केको छैन। अनि म हजुरलाई कसरी केही नदिकन त्यत्तिकै पठाउन सक्दछु? आउनुहोस्, कहाँबाट लिनुहुन्छ? म हजुरलाई 3 पाउ पृथ्वी दिन तयार छु। भयो। राजाकी पत्नी विन्ध्यावलीलाई सुवर्णमय कलशमा जल ल्याउन लाउनुभयो। विन्ध्यावलीले जब जल लिएर आउनुभयो, यस अवस्थामा उनले जल लगाइदिए। भगवानले सङ्कल्प गर्दै गरेका अवस्थामा दैत्य गुरु शुक्राचार्यको आगमन भयो अनि बताउँदैछन्, अरे पख पख बल एकछिन पख, अहिले जसलाई तिमीले सामान्य बालक सम्झेर 3 पाउ पृथ्वी दिन्छु भनेर दान गर्दैछौ, यो कुनै सामान्य ब्राह्मण होइन, यो त विष्णुको छद्मवेश हो। त्यस कारणले गर्दा यिनलाई दिन्छु भनेर प्रतिज्ञा नगर।
तिमीले यदि यसलाई दियौ भने तिमी रुखपति बन्नुपर्नेछ, तिम्रो वासस्थान सकिनेछ। त्यस कारणले गर्दा तिमीले गरेको प्रतिज्ञालाई तोडिदेऊ भनेर शुक्राचार्यले सम्झाउनु भयो। राजा बलि बताइरहेका छन्, पापको भागीदारी बन्नेछु, मेरा पूर्वजहरूले मलाई श्राप दिनेछ, त्यस कारणले गर्दा म झुटो बोल्न सक्दिनँ। जब यिनले बताए, शुक्राचार्य आफ्नो सूत्र नीति बताइरहेका छन्, राजन स्त्री सुधर्म विवाहे च मृत्युर्थे प्राण सङ्कटे गोब्राह्मणार्थे हिंसाया नामृतं स्यात् जुगुप्सितम्। चाँडै नै श्री सम्पत्तिबाट विमुख हुनु परोस्, श्राप प्रदान गरे यहाँबाट गए। राजा बलिले जब प्रतिज्ञा गरिरहे, सङ्कल्प गरिरहे, यस अवस्थामा भगवान बताउँदै हुनुहुन्छ, शुक्राचार्यले त भन्दै हुनुहुन्छ, राजन कि तपाईँ दान गर्नुहुन्न भने भन्नुहोस् है, सोध्दै पनि हुनुहुन्छ भगवान बामन। राजा बताइरहेका छन्, होइन ब्राह्मणदेव, मैले बोलेको बोली आजसम्म कहिले पनि फिर्ता लिएको छुइनँ, त्यस कारणले गर्दा म हजुरलाई 3 पाउ पृथ्वी दान गर्छु। सङ्कल्प गर्न लाग्नुभयो। यसै अवस्थामा शुक्राचार्य आज त्यो सङ्कल्पका निमित्त जल झार्दै गरेको जुन करुवा थियो, कलश थियो, त्यो करुवाको टुटीमा आएर जललाई रोक्न लाग्नुभयो। अब सामान्य स्वरूपलाई धारण गर्नुभयो, टुटीभित्र प्रवेश गर्नुभयो र जललाई रोक्नुभयो। जब जल झर्न छोड्यो, भगवान सङ्कल्प पढ्दै हुनुहुन्छ, राजा बलि बताइरहेका छन्, हे ब्राह्मणदेव, जलको धारा बन्द भयो, तपाईँ सङ्कल्पलाई एकछिन रोकिदिनुहोस्। यसो त्यो टुटीलाई कोट्याएर निकाल्ने प्रयत्न गर्छन्, राजा बलिले सकेन, के अड्क्यो थाहा भएन। भगवान बताउँदै हुनुहुन्छ, यहाँभित्र के अड्केको छ मलाई निकाल्न आउँछ, दिनुहोस् त। एउटा लामो कुश ल्याउनु भयो, कुशको टुप्पोले जब त्यो टुटीबाट घोस्न लाग्नुभयो, कुशको टुप्पोले घोस्दाखेरि सूक्ष्म रूपलाई धारण गरेर पानी रोकेर बसेका शुक्राचार्यको आँखामा लाग्यो कुशले, जसका कारणले गर्दा शुक्राचार्यको आँखो फुट्न लाग्यो। यहाँबाट शुक्राचार्य टुटीलाई छोडेर अगाडि भाग्न लाग्यो, फेरि जल झर्न लाग्यो। भगवानले जब यसरी सङ्कल्प गर्न लाग्नुभयो, त्यसैले बताइन्छ, कसैले सत्कर्म गर्न लाग्दैछ, कुनै हस्पिटलका निमित्त, विद्यालयका निमित्त, बाटोघाटो तयार गर्नका लागि, सार्वजनिक कुनै स्थल निर्माणका लागि कोही दान गर्न लाग्दैछ भने अरू कुनै व्यक्तिले त्यो व्यक्तिलाई त्यो कर्म गर्नबाट रोक्दैछ भने त्यसको सबैभन्दा पहिले आँखो फुट्छ अरे। शुक्राचार्यको यहाँ आँखो फुट्यो। बताउँदै हुनुहुन्छ, 3 पाउ दिन्छु भनेका थियौ, 1 पाउ बाँकी छ, या त 1 पाउ अरू मलाई सम्पत्ति देऊ, होइन भने नरक जानलाई तयारी बना। यस अवस्थामा जब प्रहलाद आदि गरेका व्यक्तिहरू आएर भगवानको दिव्य प्रार्थना गरे, राजा बलिकी पत्नी विन्ध्यावलीले पनि दिव्य प्रार्थना गर्न लाग्नुभयो, हे परब्रह्म परमात्मा ईश्वर, हजुरले यो समस्त जगत त आफू क्रीडा गर्नका निमित्त भनेर निर्माण गर्नुभयो, आज यो जगतमा अत्यन्त दिव्य क्रीडा गर्नुभयो, हाम्रो अहोभाग्य। यिनले पनि भगवानको दिव्य प्रार्थना गरे। केही प्रभु, संसारमा सम्पत्ति ठुलो कि सम्पत्ति कमाउनेवाला ठुलो? सोध्दै हुनुहुन्छ राजा बलि, के ठुलो होला विचार गरौँ, सम्पत्ति ठुलो या सम्पत्ति कमाउनेवाला व्यक्ति ठुलो? हामीलाई के लाग्छ? भगवानले थाहा पाउनुभयो, तर पनि उत्तर दिँदै हुनुहुन्छ, राजन, सम्पत्तिभन्दा सम्पत्ति कमाउनेवाला ठुलो, किनकि त्यो कमाउने भने। त्यसो भए प्रभु, तपाईँले अहिलेसम्म त मैले कमाएको सम्पत्तिलाई नाप्नुभयो, अब म बाँकी रहेको छु, तपाईँको जुन तेस्रो पाउ छ मैले दिन बाँकी, त्यो ब्रह्माण्ड हो। त्यस कारणले गर्दा भगवानको काँधमा आयो, आज द्वारपालै भएर बस्दै हुनुहुन्छ। शास्त्र यो बताउँदैछ। हामी विचार गर्नु नै पर्ने भयो, यसो पनि भन्दैछौँ होला नि कतिले, विचार गरौँ त के भन्दैछौँ। गाईको गोबरले लिपिएको छ अनि भगवती सुन्दरी कन्यालाई आफ्नी बहिनी बनाएर शङ्ख, घण्ट, तुरिया, मृदङ्ग, भेरी यी आदि गरेका बाजा गाजाका साथमा जय जयकारको घोष गर्दै गर्दै राजा बलिले लक्ष्मी स्वरूपा आफ्नी बहिनीलाई आफ्नो राजमहल बलि गर्दै गर्दै प्रस्थान गरे। आज हर्षको सीमा रहेन, मैले पनि आफ्नी बहिनी प्राप्त गरेँ भने अत्यन्त प्रसन्न भए। समय व्यतीत हुँदै हुँदै गयो। आफ्नो घरमा बहिनी प्राप्त गरेका अवस्थामा राजा बलिले 5 दिनसम्म आफ्ना जति पनि कर्मचारीहरू छन् यिनीहरूलाई छुट्टी दिइरहेका छन्, बिदा दिइरहेका छन्। राजा बताइरहेका छन्, तिमीहरू आज मैले बहिनीलाई प्राप्त गरेको छु, तिमीहरूले संसारमा रहँदा मैले गरेका कर्मको यशको गान गर्दै गर्दै विचरण गर्नु। 5 दिनसम्म छुट्टी दिए भने राजाले बिदा दिए, जसका कारणले गर्दा राजा बलिको यशको गान गर्दै गर्दै प्रत्येक व्यक्तिहरू आफ्ना आफ्ना घरमा, आफ्ना आफ्ना गाउँमा गएर विचरण गरिरहेका छन्। राजाले बताएका छन्, दीपावली गर्नु, गाईको गोबरले लिपोत गर्नु, अनि अनेक प्रकारका मिष्टान्न पकवानहरू तयार गर्नु, एउटाको घरमा पाकेका चिज अर्का घरका व्यक्तिले गएर खानु, अर्को घरको व्यक्तिले अर्को घरका व्यक्तिको अन्न खानु, यसो गर्दै गर्दै एक आपसमा बाँटेर खाने, रमाएर खाने, यसो गर्दै गर्दै हिँड्नु है भनेर यो अवसर प्रदान गर्नुभयो। यी सम्पूर्ण व्यक्तिहरू राजाको यशको गान गर्दै गर्दै अगाडि बढ्दछन्, जसबाट हाम्रो देउसी खेल्ने प्रथा चलेको छ भनेर बताइन्छ। यिनीहरू आफ्ना घरमा जाँदा, गाउँमा जाँदा राजा बलिले भगवान वामनलाई
तिहारै आयो लौजिरी बिली, ए सोना हजुर भैली आयो आँगना, ए सोना हजुर भैली आयो आँगना। झलैमा बत्ती दैलोमा बत्ती, झलैमा बत्ती दैलोमा बत्ती, ए सोना हजुर भैली आ। तिहारको रहर आयो भरिनै, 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 तिहारको रहर आयो भरिनै। आहै भन मेरा भाइ हो, ए रामरी भन, ए सोर्मीलाई भन, ए भन मेरा भाइ हो, ए राम।
सबैले भन्नुहोला, सबैले।
देउसी खेल्दा त सबैजना उठ्ने सक्छन् हाम्रोतिर तिहारमा है। ए सोर्मीलाई भन, ए सोर्मीलाई भन, ए झिलिमिली झिलिमिली, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए के को झिलिमिली, ए आकाशमा हेर्दा, ए आकाशमा हेर्दा, ए चन्द्रको झिलिमिली, ए चन्द्रको झिलिमिली, ए धरतीमा हेर्दा, ए धरतीमा हेर्दा, ए फुलको झिलिमिली, ए फुलको झिलिमिली, ए कुन फुल, ए कुन फुल, ए सयपत्री, ए सयपत्री, ए मखमली, ए मखमली, ए गोदावरी, ए गोदावरी, ए भन मेरा भाइ हो, ए भन मेरा बहिनी हो, ए देउसी रे भन, ए नाच्दै भन, ए गाउँदै भन, ए गाउँदै भन, ए हामीमा त्यसै, ए हामीमा त्यसै, ए आएका होइनौ, ए आएका होइनौ, ए बलि महाराजको, ए बलि महाराजको, ए हुकुम हुँदा, ए हुकुम हुँदा, ए वर्षमा दिनको, ए वर्षमा दिनको, ए रमाइलो पर्व, ए रमाइलो पर्व, ए मनाउनलाई, ए जनाउनलाई, ए सारा संसार, ए पूर्वदेखि, ए पश्चिमसम्म, ए उत्तरदेखि, ए दक्षिणसम्म, ए रमाइलो पर्व, ए मनाउनलाई, ए आएका हामी, ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए सोर्मीलाई भन, ए सोर्मीलाई भन,
उपदेश गरे। यस अवस्थामा भोजनका निमित्त बस्नुभयो। 60,000 शिष्यका साथमा राजा अम्बरीशले भएर अगाडि भोजन पस्किन लगाए। यस अवस्थामा अनि जिरिङ जिरिङ गर्न लागे। थाहा पाए राजा अम्बरीशले अघि नै पानी पिइसके भनेर अत्यन्त कुपित भई यही दुष्ट राजाका लागि आत्तिएको बेलामा वसुदेवले भनेको कुरालाई नै बोल्न सके, किनकि वसुदेव बताइरहनु गर्छ ती डर भएको सन्तानदेखि बाहेक अन्य सबै ल्याएर जिम्मा लगाइदिने। देवक्या तान सर्वान पुत्रान् ते तुभ्यं समर्पयामि। वसुधान हो, यो सन्तानबाट मलाई मर्छु भन्ने डर छ नि, त्यस कारणले गर्दा लिएर जाऊ। गर्छु अनि बन्न पऱ्यो भने एकानी डाकिनी सैकडा हजार 10,000 लाख गर्दै उल्टोपट्टि ल्याउँदै ल्याउँछु नि। ती देवताहरूको भाषा पनि त्यस्तै हुन्छ। त्यस कारणले गर्दा विचार गर्नु रहेको अवस्थामा देवकीको साथबाट खोसेर त्यो सानो बालकलाई गरेर रोहिणीको गर्भमा स्थापना गर्नुभयो। सबैतिर हल्ला फैलियो, देवकीको सातौँ गर्भ विनाश भएर गयो भनेर राजा कंस खुसी भयो। अब त आठौँ गर्भको पालो आयो। आठौँ गर्भको पालोमा राजा कंसले देवकी वसुदेवलाई अँध्यारो कोठामा जन्मिन्छ भने समय व्यतीत हुँदै गयो। परब्रह्म परमात्मा भगवान श्रीकृष्ण आज माता देवकीको गर्भभित्र प्रवेश गर्नुभयो। जब भगवान गर्भमा आउनुभयो, कंसको त्यो अँध्यारो कोठा देवकीको आफ्नो अनुहारको तेजद्वारा बन्न लागिन्, अत्यन्त तेजले युक्त बन्न लागिन्। समय व्यतीत हुँदै गयो। ब्रह्मादि देवता आएर गर्भस्थ शिशुको दिव्य प्रार्थना गर्नुभयो। सबैले प्रार्थना गरेर माता देवकीलाई ढाडस बधाएर देवताहरू पनि जब विदा भएर गए, समय व्यतीत हुँदै हुँदै गयो। अब त परब्रह्म परमात्माको प्राकट्य हुने बेला लगभग हुन लाग्यो। सुखदेव महामुनि बताउनुहुन्छ, तिथिहरू प्रारम्भ हुन लागि प्रतिपदा द्वितीय दिशाहरू शान्त बनेका छन्, स्वच्छ बनेका छन्। भाद्र महिनाको भदौ र भेल आउनुपर्ने, तर नदीमा निर्मल जल प्रवाह गरिरहेको छ। अत्यन्त सुन्दर स्वच्छ हावा बहिरहेको छ। पारिजात आदि भगवानले चतुर्भुजी शरीर धारण गरेको देख्नुभयो। वसुदेवजीले सबैभन्दा पहिले प्रार्थना गर्नुभयो। पश्चात माता देवकीले देख्नुभयो, प्रार्थना गर्नुहुन्छ, डराउनुहुन्छ, प्रभु मैले त हजुरलाई सानो बालकको रूपमा दर्शन गर्न चाहेको, तर मेरा धेरै सन्तानहरू कंसले विनाश गरिसक्यो, कतै हजुरलाई पनि मार्छ कि भन्ने डर लागिरहेको छ। तसर्थ म के गर्ने भनेको, यदि तपाईँलाई डर लाग्छ भने आमा मलाई गोकुल लिएर जानु, अब म सानो बन्छु भनेर बाल स्वरूपले युक्त हुनुभयो। बालमुकुन्द भगवानको, बालकृष्णलालको। भगवान जब बालक बन्नुभयो, वसुदेवजी अगाडि हेर्नुहुन्छ। तत्पश्चात सानो बालकलाई जब ढाकीबाट उठाएर आफ्नो शिरमा राख्नुहुन्छ, आफ्नो हातमा लगाएका हतकडीहरू आफै आफ फुक्दछ। गोडामा बाँधेका नेलहरू फुक्न लागि अगाडि बढ्नुहुन्छ। पहिलो गेटको छेउमा पुग्नुहुन्छ, ढोका आफै खोल्दछ। सम्पूर्ण सैनिकहरू निदाउन पुगे, योग मायामा मस्त निदाइरहेका छन्। पुग्नुहुन्छ, मन्द मन्द मेघले वर्षा गरिरहेको छ, जलको धारा मन्द मन्द बर्सिरहेको छ। आकाशमा मेघहरूले स्वागत गर्दैछन्, गड्याङ गुडुङ गड्याङ गुडुङ गर्ने सुन्दर आवाज आइरहेको छ। अनि भगवान शेषले आफ्ना फणा भिजाएर सानो बालकको रक्षा गर्दै हुनुहुन्छ। परब्रह्म परमात्मालाई लिएर जब वसुदेवजी अगाडि बढ्न लाग्नुभयो, बाटामा जाँदा यमुना नदी आए। यमुनाभित्र रातिको 12 बजेको समय छ। अन्धधुन्द नदीभित्र प्रवेश गर्दै हुनुहुन्छ। नदी यति धेरै, नदीको बहाव ओर्लिएर आयो, मानव आज वसुदेवजीलाई डुबाउँछ जस्तो भइरहेको छ। यसै अवस्थामा भगवान श्रीकृष्णले डालीबाट जब आफ्नो पाउहरूलाई तल झारिदिनु भयो, देव बाबाले लामा लिएर आउनुभएको छ, सबैलाई दर्शन गराउँदै गराउँदै अगाडि बढ्नुहुँदैछ र हामी सबैजना भगवानको दर्शन गर्दैछौँ, रमाउँदैछौँ। बालमुकुन्द भगवानको र साथमा नन्द उत्सवलाई पनि मनाउँदैछौँ।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल कन्हैयालाई भेटेर दही मखन खाऊ खाऊ खाऊ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, दर्शन गर्नलाई आउन सबै जाऊ, दर्शन गर्नलाई आउन सबै जाऊ। कृष्णजीलाई भेटेर कन्हैयालाई भेटेर दही मखन खाऊ खाऊ खाऊ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, दर्शन गर्नलाई आउन सबै जाऊ, दर्शन गर्नलाई आउन सबै जाऊ। यमुना उर्लदै बगेछ कृष्णको दिव्य रूप झल्क्यो झलल, कृष्णको दिव्य रूप झल्क्यो झलल। रमाइलो भएको छ रे, रमाइलो भएको छ रे कन्हैयाको गाउँ, रमाइलो भएको छ रे नेपालीको घर घर घर। दर्शन गर्नलाई आउन सबै जाऊ, दर्शन गर्नलाई आउन सबै जाऊ। वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ। गोपिनीको घरमा कृष्ण कालीलाई, गोपिनीको घरमा कृष्ण कालीलाई, चोरेर खाइदिन्छन् ठेकाको जस्तै, चोरेर खाइदिन्छन् ठेकाको जस्तै। स्वर्ग जस्तै भएको छ रे, स्वर्ग जस्तै भएको छ रे नेपालीको घर, स्वर्ग जस्तै भएको छ रे नेपालीको घर घर घर। दर्शन गर्नलाई आउन सबै जाऊ, दर्शन गर्नलाई आउन सबै जाऊ। वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, दर्शन गर्नलाई आउन सबै जाऊ, दर्शन गर्नलाई आउन सबै जाऊ। कृष्णजीलाई भेटेर कन्हैयालाई भेटेर दही मखन खाऊ खाऊ खाऊ।
सज्जन, रङ नछाप्नु होला, रङ नउडाउनु होला, रङ नउडाउनुहोस्, रङ नउडाउनु होला है।
दर्शन गर्नलाई आउन सबै जाऊ, दर्शन गर्नलाई आउन सबै जाऊ, दर्शन गर्नलाई आउन सबै जाऊ। के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, लट्टै बनायो। तिम्रो झाँझरीको धुन कति प्यारो, तिम्रो बाँसुरीको धुनै कति प्यारो।
चन्दन अक्षता फुलले पूजा गर्नु।
जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणः।
मोर मुकुट पीतांबर सोहे, मोर मुकुट पीतांबर सोहे, सावर सूरत मन को मोहे, सावर सूरत मन। मोहन मदन गोपाल की सखी आरती कीजे, नंद यशोदा लाल की सखी आरती कीजे। नंदलाल संग राधे किशोरी, नंदलाल संग राधे किशोरी, सकल जगत की अनुपम जोड़ी, सकल जगत की अनुपम जोड़ी, शोभा मन में सराम की सखी आरती कीजे, शोभा मन में सराम की सखी आरती कीजे। मोहन मदन गोपाल की सखी आरती कीजे, मोहन मदन गोपाल की सखी आरती कीजे। कंचन थाल कपूर की बाती, कंचन थाल कपूर की बाती, ब्रजमती मिली आरती गाती, ब्रजमती मिली आरती गाती। आनंद मदन गोपाल की सखी आरती कीजे, आनंद मदन गोपाल सखी आरती कीजे, नंद यशोदा लाल की सखी आरती कीजे, आरती कीजे। कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावं करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि।
पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यमया दत्तं राधया सहितो हरि उमाया सहितो हरः। ॐ पात्रमध्ये स्तन्तोयं भ्रामितं केशवोपरि अन्नकर्णसन कार्तिकेय वह्निर्तया करगणेश गणेश्वराणां प्रोञ्चामरेन्द्र कलशोद्वाकस्य पादं पादां नमामि सततं पितृमुक्तिहेतु। हरिः ओम। जनेन जनिमय जन्त देवास्तानि धर्माणि प्रथमान्यसन्न ते अनाकं महिमानः सचन्द्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। सबैजनाले जयकार लाउनुहोला। रिद्धि सिद्धियुक्त भएका गणपति भगवानको, ईश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, कनकाई भगवती देवीको, राष्ट्रदेव श्री पशुपतिनाथको, भागवत भगवानको, श्रीमद् भागवत महापुराणको, हितकौशिक गोत्रमा दिवंगत हुनुभएका समस्त पितृहरूको, समस्त पितृहरूको, समस्त पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। ओम नमः पार्वती पतये। हर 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 महादेव। शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव।